हिजोको राजतन्त्रलाई फ्याँकेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाएका मान्छेहरू र जनताले आफ्नो संविधान आफै बनाएर सार्नु भएका मान्छेहरू अनि तिनै मान्छे सत्तामा जाँदा अनि उही हरकत गर्ने, उही भ्रष्टाचार गर्ने, अनि देशलाई उही डुबाउने, उही अनेक काण्ड गर्ने भनेर बेला बखतमा तिनीहरूलाई हामीले साथ दिया हो। तर हामी कहिले पनि मर्ज भएको एकता भनेको छैन। म युवा विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, बाबुराम भट्टराईले कहिले कहिले पुरानो पार्टीसँग मिल्ने कहिले भनेकै छैन, सहकार्य गरे हो त। हाम्रो युवाहरूको जुन यो पलायन भइरहेको छ यो ठुलो अपराध भएको छ र यसलाई ठिक भनेर सहन गर्नु हुँदैन। यसको विरुद्धमा विद्रोह गर्ने त्यो हुटुटी तपाईँहरूसँग हुनु पर्यो, तपाईँहरूले भन्नु पर्यो हाम्रो नेताहरूलाई। अर्को कुरा के हो भने यो सिद्धान्त र व्यवहार भन्ने जुन विषय आउँछ, धेरैले यो सिद्धान्त कुरा गर्नु, दाइले सिद्धान्त अमूर्त कुरा गर्नुहुन्छ भन्नु चाहिँ म धेरैले सुनेको छु, धेरैले त्यो रुचि पनि लाग्दैन, ठिक छ, आफ्नो रुचि अनुसार गर्नु होला। तर म के भन्छु भने सिद्धान्त भनेको त गतिको नियम हो। जब भौतिक जगत निरन्तर झन्ले अगाडि बढ्छ, 8.7 अर्ब वर्ष पहिले महाविस्फोटबाट हाम्रो ब्रह्माण्ड पैदा भयो भन्ने कुरा त विज्ञानले पुष्टि नै गरे हो, अहिले मानेकै कुरा हो। त्यति वर्षदेखि यता 4 अर्ब वर्ष यता जो जीवाणुहरूदेखि जन्मँदै 1 लाख वर्ष यता होमो सेपियन्सको रूपमा हाम्रो मानव जाति जन्मिएर चाहिँ आयो भने यसको त गतिको त एउटा नियम त छ त। त्यही ब्रह्माण्ड जति बेला केही पनि थिएन, 8 अर्ब वर्ष पहिले विस्फोट भएको ब्रह्माण्डबाट 4 अर्ब वर्ष छ त्यो त्यसै सेलाउँदै बन्दै तारा ग्रह पुञ्जहरू बन्दैमा बित्यो। बल्ल 4 अर्ब वर्ष चाहिँ प्रारम्भिक जीवाणु एक कोषीय प्राणीहरू, त्यसपछि बहुकोषीय हुँदै त्यसैबाट विकसित हुँदै सबभन्दा विकसित रूपमा यो मस्तिष्कसहित चेतनासहितको प्राणी हामी प्राप्त भएका छौँ भने यसको त नियम त केही होला नि त। त्यो त पक्कै के हो त्यो नियम? त्यसले त भौतिक जगतको त्यो नियम र त्यही भौतिक जगतको एउटा जैविक रूपमा चाहिँ हामीले जुन जीवन प्राप्त गरेका छौँ, प्रकृतिको जुन निर्माण भएको छ, यसको पनि आफ्नो नियम छ। समाज बनाएको छ, राज्य बनाएको छ, अर्थतन्त्र बनाएको छ, संस्कृतिहरू बनाएका छन्, त्यसका पनि विकासका नियम होलान्। त्यसैले सिद्धान्त भनेको त्यही विकासको नियम हो। भौतिक जगतका, सामाजिक जगत र मनोजगतका यी तिनवटै जगतका विकासका नियमहरू नै सिद्धान्त हुन्। त्यसलाई नबुझिकन दुनियाँलाई बदल्न सकिँदैन। त्यसैले पढ्ने भनेको, जान्ने भनेको, ज्ञानी भनेको दुनियाँका नियमहरूलाई बुझ्ने र त्यसलाई जहाँ जहाँ समस्या पर्छन् सचेतन प्राणी हुनुको नाताले ती समस्यालाई फुकाउनको निम्ति हस्तक्षेप गर्ने, अर्थात् त्यसरी फुकाएर समाजलाई अगाडि जान मद्दत गर्ने, बदल्ने भने हो। त्यसैले पढ्ने ज्ञान भनेको चाहिँ बुझ्ने र बदल्ने हो। त्यसको निम्ति सिद्धान्त भनेको यो दीर्घकालीन यी नियमहरूलाई बुझ्ने र सँगसँगै व्यवहार भनेको फेरि के हो भने यी सबै कुरो त एकैचोटि तपाईँले प्राप्त गर्न त सक्नुहुन्न। जसरी कुनै भर्याङ चढ्दा, लिफ्टै चढ्दा पनि तपाईँ क्रमशः माथि चढ्नुहुन्छ, भर्याङ चढ्दा स्टेप स्टेप भएर अगाडि बढ्नुहुन्छ। त्यसले तपाईँको गन्तव्यमा पुग्नको निम्ति तपाईँले आफ्नो कदम कदम मिलाउँदै जानुपर्छ। त्यसले व्यवहारमा चाहिँ तपाईँ फेरि लचिलो हुनुपर्छ। एकैचोटि उफ्रिएर नागेर चाहिँ फड्केर जान्छु म भन्न लाग्दा आफै चाहिँ फेरि लडिन्छ नि। त्यसैले सिद्धान्त विचारमा दृढता, त्यसको नियमलाई बुझेर अन्तिमसम्म पुग्नुपर्छ भन्ने ज्ञानसहित त्यसमा दृढतापूर्वक लागिरहने प्रतिबद्धता एउटा, तर त्यहाँ पुग्नको निम्ति खुड्किला खुड्किला हुँदै शक्ति आर्जन गर्दै विभिन्न बाधा विवादा पन्छाउने अगाडि बढ्नुपर्छ भन्ने चाहिँ जुन तत्कालीन कार्यनीति भनिन्छ राजनीति भाषामा, सामान्य भन्दा जुन व्यवहार भनिन्छ, त्यसमा चाहिँ फेरि लचकता, त्यसमा चाहिँ यहाँनिर यही हुन्छ यही मात्रै गर्छ अरू गर्ने भन्नु हुँदैन। त्यसले व्यवहारमा तपाईँ लचिलो हुने तर सिद्धान्तमा दृढ हुने, यी आधार यी दुईटा कुरा हुन्। त्यसले यो चाहिँ प्रत्येक सङ्गठनमा लागू हुन्छ, पार्टीमा लागू हुन्छ र विद्यार्थीमा पनि लागू हुन्छ। त्यसले तपाईँहरूले चाहिँ हाम्रो विद्यार्थी सङ्गठनले जुन मुख्य समस्या छन्, अब त्यो तपाईँले बुझ्नुभएकै होला। मैले बुझ्दा चाहिँ एउटा शिक्षा क्षेत्रकै सुधार हो, अर्को रोजगारी, रोजगारीसँग जोडिएको शिक्षा। सिधा भाषामा भन्दाखेरि अहिलेको चाहिँ युवा विद्यार्थीको अगाडि मुख्य समस्या भनेको यही हो। हामीले यस्तो शिक्षा चाहियो जुन शिक्षाले चाहिँ हामीले देशको साधन स्रोत, हामीभित्रको अन्तर्निहित क्षमताको चाहिँ प्रस्फुटन गरेर हामीलाई यस्तो चाहिँ सक्षम नागरिक बनाइदियोस्, यस्तो सिपयुक्त चाहिँ नागरिक बनाइदियोस् जसले चाहिँ हामीले प्रकृतिले दिएका जुन साधन स्रोत छन्, हामीभित्रको जुन क्षमता छ त्यसको प्रयोग गरेर यही नै वस्तु उत्पादन गर्ने, यही नै हामीले बजारमा चाहिँ बेच्ने, यहीँबाट आय आर्जन गर्ने, यहीँ बाहिर निर्यात गर्ने र यहीँ समृद्ध हुने हो। त्यस्तो प्रकारको शिक्षा प्रणाली त्यो एउटा चाहियो हो। मुख्य तपाईँहरूको चाहिँ त्यही नै हो। यही नभएर किन यत्रो विद्यार्थी भन्नुहोस् त, युवा किन पलायन भइरहेछ? मान्छे मास्टर डिग्री बोकेको छ, एमएससी गरेको छ, दुई तिनवटा विषय मास्टर गरेको छ, कोरियामा गएर चाहिँ श्रम गरिरहेछ, खाडीमा गएर चाहिँ त्यहाँ चाहिँ श्रमै गरिरहेछ। म आफैले देखाएको छु, म मलेसिया गएको छु, त्यहाँ साथीहरू 18-18 घन्टामा एउटा ठुलो फ्याक्ट्रीमा म त्यहाँ गएँ, बडो अन्कनाइरहेको थिएँ त्यहाँ। म त प्रधानमन्त्री भएको हुनाले यसलाई फेरि चाहिँ राम्रै देखाउनु पर्छ, नराम्रो नदेखोस् भनेर बडो चाहिँ तिनले लुकाउन खोजिरहेको थिएँ। तैपनि मलाई तिनले फकाइ फुकाइ छलिकन म त्यहाँ पुगेँ। नेपालीहरूको ठुलो कति 4-5 हजार भन्थे त्यो एउटै ठुलो फ्याक्ट्रीमा, त्यहाँ उहाँहरूले मैले भेटेर कुरा गरेँ। कति घन्टा काम, मैले 18 घन्टा भन्नु, 18 घन्टा काम गरिरहेको छ मान्छेले। जबकि 150 वर्ष अगाडि 6-8 घन्टाको चाहिँ श्रम समय र 6 घन्टाको श्रम समय आन्दोलन भएको 100 वर्ष भइसक्यो। अहिले हाम्रो मान्छेले हातमा मास्टर डिग्री बोकेको छ र 18 घन्टामा काम गरिरहेको छ। अनि त्यो मान्छे राति गएर चाहिँ सुत्छ, अनि बिहान चाहिँ मरेर लास आउने कारणै त्यही हो। त्यसैले म के भन्न खोजेको भने साथीहरू, यो त्यत्तिकै सुखले मान्छे गएको छैन, यो ठुलो अपराध भइरहेको छ। कतिपय तपाईँलाई लाग्दो हाम्रो खुसी हो, जहाँ पनि गए हुन्छ भन्ने तपाईँलाई पनि लाग्दो, त्यो त बाहिरी रूप हो। त्यो चाहिँ के भने फल्स कन्सियसनेस भन्छ क्या मार्क्सले नि। त्यो त हाम्रो चाहिँ आफ्नो एउटा भ्रमित चेतना हो। हामीले आफैले मजदुरले आफ्नो हित केमा छ, म कसरी ठगिया छु, कसरी शोषित भएको छु, नागरिक चाहिँ राज्यबाट, यी व्यक्ति नेताहरूबाट, पार्टीबाट कसरी ठगिया छु भन्ने नबुझियो भनेदेखि लाग्छ ठिकै भएको छ, मलाई बाहिर जान दिएछ त राम्ररी बाहिर जान पाएको छु मलेसिया भनेर आफूलाई पनि खुसी लाग्छ। बाबुआमा पनि मेरो छोरो मलेसिया गएको छ, खाडी गएको छ भनेर बडो खुसी हुनुहुन्छ। तर के त सही हो? स्वेच्छाले जान पाइन्छ। केही हजार मान्छे त्यो त जहाँ पनि घुम्छ मान्छे। अमेरिकनहरू पनि सबभन्दा बढी जान चाहने जापान जान चाहँदा रहेछन् अमेरिकनहरू, अरू कोही चाहिँ उता स्विडेन जान चाहन्छ, त्यो त हुन्छ, जहिले पनि हुन्छ। तर बाध्यतावश, हाम्रो त बाध्यतावश देशभित्र रोजगारी सम्भावना रोजगारी नपाएर लाखौँको सङ्ख्यामा होइन प्रतिदिन 2000 3000का दरले जाने र विद्यार्थीहरू चाहिँ फेरि +2 गरिसकेपछि पढ्न पनि जाने जुन भइरहेछ, यो खुसीले रहरले हो। त्योभन्दा राम्रो अवसर 18 घन्टा काम गरेको साटो 8 घन्टा 6 घन्टा काम गर्दै भ्याँ पाइ यहीँ बस्दैन त्यो मान्छे हो। डलरमा अलिकति बढी मूल्यमा बढी चाहिँ होला, खर्च उही त हुन्छ नि, फेरि डलरमै किन्नुपर्छ होइन। त्यही भएकोले जुन आम्दानी छ त्यही नै खर्च पनि हुन्छ र हामीले यहाँ जुन कम पाउँछौँ त्यही खर्च पनि कम हुन्छ। त्यस हिसाबले बाध्यात्मक ढङ्गले हाम्रो युवाहरूको जुन यो पलायन भइरहेको छ, यो ठुलो अपराध भएको छ र यसलाई ठिक भनेर सहन गर्नु हुँदैन। यसको विरुद्धमा विद्रोह गर्ने त्यो हुटुटी तपाईँहरूले हुनु पर्यो, तपाईँले भन्नु पर्यो हाम्रो नेताहरूलाई। जो म पुरानाहरूले त म त्यति भन्दिनँ, धेरै साथीहरूले दाइ तपाईँ यो नयाँ समाजवादी आक्रामक हो भन्नुहुन्छ, म बुझेर पुरानो त बुझेकै हो त। काङ्ग्रेस र एमाले हामीले चिने होइन। म त 52 सालमा जनयुद्ध सुरु गर्दा म त अहिलेका एउटा नेतालाई 40 सूत्रे मागै बुझा हो, अर्कोलाई माग बुझाउनु हुँदा खुकुरीले मलाई हानेकै हुन्। तिनै मान्छे 52 सालमा सत्ता भएका मान्छे जसका विरुद्धलाई चाहिँ 40 सूत्रे माग बुझाइयो, तिनै मान्छे अहिले यहाँ छ त, अनि उनीबाट गतिलो हुन्छ भनेर आश गर्ने, त्यो आश गर्ने हामी बेकुफ कि उनी बेकुफ? हामी बेकुफ हो नि। त्यसैले उनीहरूबाट म टिप्पणी गर्न चाहन्न। तर मेरो टिप्पणी चाहिँ कहाँ हो भने जसलाई हामीले 40 सूत्रे माग बुझाइयो, जसले हामीले खुकुरी हान्दाखेरि पनि नडगमाइकन हामी विद्रोहमा गइयो, हो त्यसको विरुद्ध लडेर आएका मान्छेहरू र यो हिजोको राजतन्त्रलाई फ्याँकेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाएका मान्छेहरू र जनताले आफ्नो संविधान आफै बनाएर सार्नु भएका मान्छेहरू, अनि तिनै मान्छे सत्तामा जाँदा अनि उही हरकत गर्ने, उही भ्रष्टाचार गर्ने, अनि देशलाई उही डुबाउने, उही अनेक काण्ड गर्ने हो। त्यसैले यो समस्या त्यहाँनिर परेको। त्यसले हाम्रो भनाइ के हो भने साथी हो, तपाईँहरू हामीले हिम्मत हार्नु हुँदैन। मैले 70 वर्ष उमेर त हिम्मत हारेको छैन, तपाईँहरू किन हिम्मत हार्नुहुन्छ भन्नुहोस् त। हामीले फेरि परिवर्तन ल्याउँछौँ। जसरी 52 सालमा जनयुद्ध सुरु गर्दा हामी 100-200 जना मान्छे हिँड्थ्यौँ, यही बाबुराम अरू त नेताहरू चिनिँदैन थियो त्यति बेला, भर्खर भूमिगत मात्रै काम गर्नुहुन्थ्यो। यही बाबुराम 100-150 जना मान्छेको जुलुस लिएर अहिले यति धेरै, म त योभन्दा त 20 जना विद्यार्थीको बिचमा यहीँ कार्यक्रम गर्थेँ टिभीमा, मलाई अहिले पनि याद छ कति उडाउँथ्यो मलाई, बडो पिएचडी गरेको, बडो बोर्ड फर्स्ट भएको भनेको मान्छे लुखुरु लुखुरु त्यत्तिकै हिँड्दा चप्पल पड्काएर भन्थे मान्छे। तर हामी समाज बदल्न सकिन्छ, हुन्छ, यहाँ व्यथित छ, यसका चाहिँ कारण छन्, यसको समाधान छ भनेर हिँडेका थियौँ, त्यहाँ त पुर्यायौँ नि त। त्यसले अहिले पनि अब फेरि राजनीतिक परिवर्तनपछि आर्थिक परिवर्तनको जुन अर्को चाहिँ युग चाहिँ छ, त्यसको निम्ति फेरि पनि हामीले शक्ति आर्जन गरेर यो व्यवस्था भित्र रहेका जुन कमी कमजोरी छन्, आधा गिलास आधा खाली भनेका छौँ, त्यसलाई भरेर र विकास र समृद्धिको एजेन्डामा केन्द्रित भएर, सुशासनको विषयमा केन्द्रित भएर हामीले फेरि शक्ति आर्जन गर्छौँ र हामीले हाम्रै जीवनकालमा यो देशलाई समृद्ध बनाउँछौँ भन्ने मेरो चाहिँ आग्रह हो।
अब जीवनकाल भनेको के भन्नुहुन्छ तपाईँहरूले? जीवनकाल भनेको म राजनीति अर्थशास्त्रको एउटा विद्यार्थी पनि हो। सामान्यतया 25 वर्षलाई एउटा पुस्ता भन्ने गरिन्छ, तर अहिले त हाम्रो आयु बढ्दै पनि गएको छ। त्यसैले मैले चाहिँ नेपाललाई समृद्ध बनाउनुको निम्ति हामी एउटा दूरदृष्टियुक्त नेतृत्व भयो, सही नेतृत्व हामीसँग भयो, राजनीतिक स्थिरता भयो, प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीबाट 5 वर्ष प्रत्यक्ष रूपमा शासन चलाउन पाइयो, कमसेकम दुईचोटिसम्म 10 वर्ष चाहिँ गर्न पाइयो भने र यो यही 20 वर्षभित्र नेपाललाई अहिलेको गरिबीको अवस्थाबाट समृद्धिको अवस्थामा पुर्याउन सकिन्छ भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ हो। त्यसैले समृद्धि सम्भव छ हाम्रै पालामा भनेको म अहिले 70 वर्ष भएँ, म धेरै खट्दा 10 वर्ष त पक्कै खट्न सक्छु, 80 वर्ष हुन्छु, 80 वर्ष तपाईँहरू त्यसपछि अगाडि चलाउनुहुन्छ, तपाईँले अर्को 10 वर्ष चलाउनु भयो भने त 20 वर्षमा यो देश त बन्छ त। हो, त्यो हाम्रै पालामा भनेको त्यही हो। कहिले गिज्याउनुहुन्छ दाइ तपाईँकै पालामा हुन्छ त भन्नु, मेरै पालामा भनेको 20 वर्षभित्र हुन्छ। म मर्न पनि सक्छु तर 20 वर्ष बाँच्न पनि सक्छु। त्यसो भएको हुनाले समृद्धि सम्भव छ हाम्रै पालामा सोचेरै भनिएको र यो गर्न सकिन्छ। शर्त के हो भने हामीले जुन 5 छ भनेका छौँ, शर्त भनेको एउटा राजनीतिक स्थिरता हुनु पर्यो। त्यसको निम्ति प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली, पूर्ण समानुपातिक संसद व्यवस्था, भ्रष्टाचार निवारण गर्नको निम्ति बलियो जनलोकपाल मार्फत चाहिँ कडाइपूर्वक चाहिँ यो अपराधीहरूलाई, ठगहरूलाई जुन यत्र यत्र काण्ड छन् तिनलाई चाहिँ कठघरामा ल्याएर चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, हिमाल पहाड तराई मधेसको जुन जातीय क्षेत्रीय विविधता छ यसलाई चाहिँ राम्रो संहिताको प्रवर्धन मार्फत राष्ट्रिय एकताको चाहिँ प्रवर्धन र भारत र चीन जस्ता देशको बिचमा जुन हामी छौँ यी सबै छिमेकीसँग एउटा सन्तुलित सम्बन्ध राखेर कसैसँग चाहिँ हामी झुक्ने पनि होइन, भुक्ने पनि होइन भन्छ, कहिले जिस्काउनु पनि छैन, कसैसँग लत्राउनु पनि छैन। तर अरू त देख्नु भएको छैन, आफ्नो कुर्सी कुनै नपाएको बेलामा चाहिँ डुक्रने भुक्ने, पाएपछि लुत्रुक्क परेर चाहिँ बस्ने र गेरुवा वस्त्र चाहिँ धारण गरेर आउने जुन प्रवृत्ति छ त्यसो नगरौँ। हामी कुनै कसैसँग पनि उत्तर दक्षिण पश्चिमसँग कसै पनि जोरी नखोज्ने र सबैसँग सन्धि सम्बन्ध राख्ने, यसरी जान सक्यौँ र वैचारिक ढङ्गले हामीले जुन समुन्नत समाजवाद भनेका छौँ त्यो अहिलेको भिडियोमा पनि तपाईँले देख्नुभयो। अब हाम्रो जुन अहिले महाधिवेशन हुँदैछ त्यहाँ पनि दस्तावेज हामीले तयार गरेका छौँ, के हो त भन्ने कुरा विस्तृत ढङ्गले हामीले त्यहाँ ल्याएर राख्छौँ। त्यो भनेको चाहिँ पुँजीवाद र कथित पुँजीवादभन्दा अगाडि बढेको समाजवाद र राज्य समाजवादको नाउँमा जुन चरम निरङ्कुश साम्यवादको अभ्यास गरियो त्यसको विकल्पमा यसका कमी कमजोरी हटेका उदारवाद पुँजीवादको निजी स्वतन्त्रता र समाजवादको चाहिँ सामूहिकता, यी दुईटाको संयोजन भएको उन्नत प्रकारको समाजवाद, यो जस्तो विचार र नीति कार्यक्रम भयो भने देशमा चाहिँ एउटा विकासको लहर ल्याउन सकिन्छ र तपाईँ हाम्रै पालामा यो देश समृद्ध बन्छ। लाखौँ हाम्रा युवाहरू जुन विदेश गएका छन् त्यसलाई हामीले रोक्न सक्छौँ भन्ने हाम्रो भनाइ हो। त्यसैले म अन्त्यमा साथीहरूसँग मेरो आग्रह के छ भने हाम्रा युवा विद्यार्थी साथीहरूले तपाईँहरूले राजनीति गर्नुपर्छ, तर राजनीति समयानुकूल राजनीति गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ र समय र आवश्यकताको स्वरूप अनुसार सङ्घर्ष गर्नुपर्छ। त्यसमा तपाईँ चाहिँ तयार रहनुहोस्। हामीले जुन वैकल्पिक शक्ति निर्माण गरेका छौँ यसले चाहिँ हो बाङ्गोटिङ्गो भयो, धेरै साथीहरूले सङ्केत गरिसक्नुभयो, त्यो हुनुको पछाडि बेइमानहरूसँग सोझो भएर हामी ठगिया मात्रै हो, हामीले अरू कुनै गल्ती गरेका होइन, हामीले यिनी विचार सिद्धान्त हामीले छोडेका होइन। खालि एउटा मात्रै के भनेदेखि यो जुन भर्खर सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ, शान्ति प्रक्रिया केही काम बाँकी पनि छन्, अब राजावादीहरू त त्यसलाई मन पराएकै छैनन्, अर्को हाम्रो ठुलो छिमेकीले फेरि यो संविधानलाई स्वीकार पनि गरेका छैन। यस्तो बेलामा हामी भित्रै चाहिँ बढी गडबडी भइराख्यो भने यही पनि गुम्छ कि, भैँको टिप्दाखेरि यही पनि गुम्छ कि भनेर बेला बखतमा तिनीहरूलाई हामीले साथ दिया हो। तर हामी कहिले पनि मर्ज भएको एकता भनेको छैन। म युवा विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, बाबुराम भट्टराईले कहिले कहिले पुरानो पार्टीसँग मिल्ने कहिले भनेकै छैन, सहकार्य गरे हो त। हो, खालि मधेसवादी र क्षेत्रीयवादी दलहरूसँग पनि उहाँबाट नै आन्दोलनबाट आएको हुनाले उहाँहरूलाई सहित मिलेर जाँदा सहज होला भनेर हाम्रै यिनै विचार नीति अन्तर्गत सहकार्य उहाँहरूसँग गरियो, तर उहाँहरू धेरै पर पुगिसक्नु भएको छ, त्यसैले उहाँ चाहिँ धेरै लामो जान सकेन। अर्को जुन माओवादी आन्दोलन हो त्यसका नेतालाई त म राम्रोसँग चिन्छु, फेरि पनि त्यहाँभित्र जुन सङ्कट छ तपाईँ देखिरहनु भएको छ, जति छोपे पनि त्यो चाहिँ बिरालोले म्याउ गरिहाल्छ भने जस्तो मलाई त थाहा छ, उहाँले बिरालोलाई म्याउ गरिरहनु भएको छ। त्यसैले उहाँहरूसँग पनि यो व्यवस्था नै जाने अवस्था आउँछ कि शान्ति प्रक्रिया नटुङ्गेर जुन शहीदहरूको जुन बेपत्ता परिवारहरूको जुन समस्या छ त्यसलाई हल हुन्छ कि भन्ने अर्थ चाहिँ उहाँसँग पनि हामीले सहकार्य गरे हो। तर उनीहरूले के गरे भनेदेखि उल्टो चाहिँ औँलो दिँदा डुन्डुलो निल्ने भन्ने हाम्रो उखान छ, उल्टै हामीलाई नै निल्ने, हामीलाई नै सिद्ध्याउने षड्यन्त्रतिर जुन उनीहरू लागे त्यसले गर्दा त्यो प्रयोग सफल नभएको हो। त्यसैले हामी यो अभियानलाई छोडेर नयाँ शक्ति अभियानदेखि अहिलेसम्म हामी कतै गएका छैनौँ, जानेवाला छैन, हामी अगाडि नै बढ्ने हो। तर उनीहरूसँग सहकार्य गरौँ भन्ने जुन हामीले प्रयत्न गऱ्यौँ त्यो चाहिँ प्रयोग चाहिँ उपयोगी भएन, सफल भएन। यसबाट पाठ सिकेर अब पुराना शक्तिहरू सुध्रने र तिनीहरूसँग सहकार्य गर्ने सम्भावना रहेन। त्यसैले अब वैकल्पिक नयाँ शक्तिहरूसँग सहकार्य गरेर नै देशलाई चाहिँ विकल्प दिनुपर्छ भन्ने हाम्रो चाहिँ पछिल्लो हाम्रो निष्कर्ष चाहिँ हो। गत वर्ष गत जेठको पार्टी स्थापना दिवसदेखि र जुन पोखरामा हामीले विधान अधिवेशन गऱ्यौँ त्यति बेलादेखि यताको हाम्रो चाहिँ कदम देख्नुभयो भने हामीले आफ्नो मार्ग स्पष्ट ढङ्गले, हामी छन् त थियौँ तर जनतामा अलिक भ्रम परेको थियो, अब हामीले आफ्नो काम पनि नाम पनि चाहिँ सुहाउँदो ढङ्गले चाहिँ फेरि हामीले वैकल्पिक नयाँ शक्तिकै रूपमा हामी अगाडि बढेका छौँ, त्यही ढङ्गले जान्छौँ। यसैले तपाईँ युवा साथीहरूमा यसबारेमा कति पनि भ्रम नरहोस्। र म अन्त्यमा तपाईँलाई के आग्रह गर्छु साथीहरू भने, यदि हामीसँग सत्य छ, न्याय छ, विज्ञान छ भने त्यो सानो शक्ति पनि ठुलो शक्तिमा रूपान्तरण हुन्छ। तर हामीले लिएको बाटो चाहिँ गलत छ, असत्य छ को बाटो छ, अवैज्ञानिक बाटो छ भने त्यो सफल हुँदैन। तर घटनाक्रमले के देखाएको छ भने देशमा केही समय यता जसरीसँग यो यिनै नेताहरू पालै पालो सत्तामा बसेका छन्, भ्रष्टाचारको चाहिँ डुङ्गुर लगाएका छन्, देश चाहिँ झन्झन ओह्रालो लागेको छ, आर्थिक सङ्कट बढ्दो छ, युवाहरूको पलायन बढ्दो छ, शैक्षिक क्षेत्रको चाहिँ अहिलेको जुन तहस नहस छ त्यो कायम छ। यस्तो अवस्थामा चाहिँ देशले चाहिँ परिवर्तन खोजेकै छ, वैकल्पिक शक्ति खोजेकै छ। त्यसले वैकल्पिक शक्ति अर्को एउटा नयाँ पार्टी मात्र नभएर वैकल्पिक शक्ति भनेको यो गलत राजनीतिको विकल्प, सही राजनीति हामीले चाहिँ भनेका हौँ, त्यो हामीले दिन्छौँ, त्यो सम्भव छ। त्यसैले हाम्रो युवा विद्यार्थी सङ्गठनले यसमा दृढ भएर अगाडि बढोस्, म तपाईँहरूलाई यही शुभकामना दिन्छु। र फेरि अन्त्यमा मेरो आग्रह के छ भने हाम्रो पार्टीले यसलाई तपाईँलाई स्वायत्त र सृजनशील जनसङ्गठन भनेको हुनाले हामीले तपाईँहरूको यो सम्मेलनमा तपाईँहरू आफैले आफैले स्वविवेक प्रयोग गरेर यसलाई सम्पन्न गर्नुहुनेछ। पार्टीको तर्फबाट कुनै हस्तक्षेप हुँदैन, हामीले कुनै कसैप्रति पनि हाम्रो काखापाखा पनि छैन, नेतृत्वमा यो होस् भने टिकट टालो गर्ने हाम्रो चलन पनि छैन। त्यसले तपाईँहरूले सक्नुहुन्छ, यो विचारमा त अलि तपाईँहरू हुनुपर्छ, कति विचलित नभइकन यो अग्रगमन वैकल्पिक राजनीतिक शक्तिको मार्गमा दृढ हुनुपर्छ। तर त्यसलाई चाहिँ कार्यान्वयन गर्ने सङ्गठनको चाहिँ नेतृत्व कसरी गर्ने, कमिटी कस्तो हुने भन्ने विषय चाहिँ सबै निर्णय गर्ने अधिकार तपाईँहरूको हो। यसमा पार्टीले कुनै पनि हस्तक्षेप गर्दैन। खालि मेरो चाहिँ एउटा टिप्स मात्रै तपाईँलाई के छ, नेतृत्व चयन गर्दा तिनवटा कुरा मैले चाहिँ त्यो ध्यान दिने गर्छु। जहिले पनि आफै नम्बर दिन्छु मनमा नै मैले भनेको पहिलो भनेको विचार र मिसनपट्टिको प्रष्टता र दृढता, ठिक ढङ्गले त्यसलाई बुझेको आत्मसात गरेको मान्छे हो कि होइन र त्यसमा चाहिँ प्रतिबद्ध भएर लाग्यो कि लाग्दैन। त्यहाँबाट वैचारिक दृष्टिकोणको स्पष्टता एउटा, दोस्रो इमान्दारिता र निष्ठा, कुरा मुखले ठिक्क त पार्ने तर चाहिँ फेरि भित्र चाहिँ अर्कै छ साथीको भने चाहिँ फेरि त्यसले पनि काम गर्दैन, त्यसलाई पनि तपाईँले कति नम्बर दिने हो त्यसलाई त्यो नम्बर दिने। तेस्रो फेरि नेतृत्व सम्हाल्ने मान्छे भनेको क्रियाशील हुनुपर्छ, रात दिन नखटी चाहिँ हुँदैन, भोको भोकै पनि नसुती नसुतिकन पनि खट्ने लाग्ने त्यो खालको चाहिँ भएन भने पनि हुँदैन। त्यसैले स्पष्ट विचार, दृष्टिकोण र निष्ठा, एउटा इमान्दारिता र तेस्रो चाहिँ क्रियाशीलता, यी तिनवटा गुण भएको मान्छे नै नेतृत्वको निम्ति उपयुक्त चाहिँ हुन्छ। मैले चाहिँ मेरो सूत्र चाहिँ त्यही हो, विद्यार्थी कालदेखि अहिलेसम्म पनि आफ्नो मूल्याङ्कन पनि अरूको मूल्याङ्कन पनि त्यही आधारमा गर्ने गर्दछु र तपाईँहरूलाई पनि यो टिप्स काम लाग्न सक्छ। त्यसैले ध्यान दिँदै यो सम्मेलन पूर्ण रूपले सफल होस् यही आग्रह गर्दै अहिले म तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।